नमस्कार साथीहरू, तपाईहरु समक्ष चाहिँ मैले एउटा छोटो न्युज लिएर आएको छु हैन। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो कुलमान घिसिङ जो चाहिँ हाम्रो विद्युतको प्राधिकरण कार्यकारी निर्देशक हुनुहुन्छ हैन, उहाँलाई चाहिँ बर्खास्त नै गर्ने भयो भन्ने एउटा विषयमा चाहिँ हाम्रो पूर्व मन्त्री कमरेड प्रचण्डको एउटा छोटो विज्ञप्ति जस्तो स्ट्याटस उहाँले लेख्नु भएको छ फेसबुक मार्फत। त्यो चाहिँ म तपाईहरुलाई जस्ताको तस्तै साभार गर्ने कोसिस गर्नेछु, सुन्नुहोला। देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेको बेला एउटा ऊर्जा विज्ञको रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त गरेको हो। उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्ने सफल भएको जनजनमा जानकारी छ। उनी कुलमान घिसिङले बाँकी बक्यौता जनताको पैसा हो, उठाउनु पर्छ भन्ने कारणले लामो समयदेखि पदबाट हट्याउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। तर आज भने सरकारको मन्त्रिपरिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट थाहा हुन आएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत छ, आपत्तिजनक छ र 2-3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु। हाम्रो पुष्पकमल दाहाल प्रचण्ड यसो भन्नुहुन्छ है। तपाईहरु के भन्नुहुन्छ यो विषयमा? यसो सुन्दाखेरि अलिकति नराम्रो जस्तो पनि लाग्छ कि हाम्रो कुलमान घिसिङले अहिलेसम्म चाहिँ देशको लागि आफूले सकेको र जानेको बुझेको सबै गर्नुभएको छ। र पनि अब यहाँको सरकार चाहिँ पहिलेदेखि नै लागिरहेको छ कि कुलमान घिसिङलाई चाहिँ हटाउनको लागि हैन। के छ त्यसमा त्रुटिहरू के हो कसो होइन, त्यो चाहिँ उहाँहरूलाई थाहा होला। तर हामी सर्वसाधारण जनताले यसो सिधा हेराइमा चाहिँ उहाँ एकदम लिडर चाहिँ राम्रो हुनुहुन्छ, लिडरसिपमा चाहिँ उहाँले एकदम राम्रो काम गर्नुभएको थियो, त्यो चाहिँ हामीलाई लाग्छ है।